स्वागत छ हाम्रो मिडियामा।
धन्यवाद।
तपाईँले गोङ्गबु बस पार्कको 161 रोपनीको जग्गाको चाहिँ मुद्दा लिएर आउनु भइरहेछ नि, खास यसको के रहेछ विषय भनिदिनुहोस्।
यसको विशेष भनेको अब तपाईँलाई सर्टकटबाट दिउँ कि पुरै केलाएर दिउँ ल भन्नुहोस् त मिडिया।
नेपाली जनताले बुझ्ने तरिकाले भन्नुहोस्।
ल नेपाली जनताले बुझ्ने तरिकाले म के भन्छु भन्दाखेरि यो अब मबाट जान्छु। म 2042 सालमा काठमाडौँ आएको, धौलागिरी अञ्चलमा जन्मेको मान्छे 2042 सालमा केही गर्छु भनेर आएर यो बस पार्क छ नि अहिले पुरानो बस पार्क भ्युटार हो, त्यो भ्युटारबाट मैले व्यवसाय सुरु गरेको।
हजुर, भ्युटार के व्यवसाय सुरु गर्नुभयो?
गाडी बस स्वरोजगार मजदुर भएर व्यवसाय सुरु गरेको।
हजुर
त्यसपछि नेपाल सरकार त्यति बेला श्री 5को सरकार थियो, राजा वीरेन्द्र हुनुहुन्थ्यो, त्यसपछि सूर्यबहादुर थापा या मरिचमान सिंह प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यहाँबाट यहाँ सानो भयो बस पार्क भनेर उहाँहरूले अब त्यति कुरा त हामी जानिएन। उहाँहरूले के गर्नु भन्दाखेरि गङ्गोपुमा 161 रोपनी जग्गा लिनुभएछ।
हजुर,
लिइसकेपछि जापानसँग हामीहरूको त भारतसँग सहयोग मागिन्छ, जापानसँग मित्रताका हिसाबले उहाँले जाइका कम्पनीलाई ठेका दिइसकेपछि त्यहाँ जाइका कम्पनीले बकाइदा टिकट काउन्टर, वेटिङ रुम, सोधपुछ कक्ष, पुलिस बुथ सब बनाएर हामीहरूलाई रेडी बनाएर काउन्टर नेपाल सरकारलाई हस्तक्षेप गरिसकेपछि हामीहरूलाई 2050 सालकोमा त्यहाँ फेरि गिरिजाप्रसाद कोइरालाले उद्घाटन गर्नुभयो। त्यही गिरिजाप्रसाद कोइरालाले उद्घाटन गरेर शिलान्यास गरेको जग्गामा त्यो बस पार्कमा त्यहाँ के छ?
गङ्गोबु बस पार्कमा
दारूको पसल छ, गुटखा चुरोटको पसल छ, गुटपाक छ, तपाईँको यिनी त खानेकुरा भयो, तर त्यहाँ नराख्ने जग्गामा त्यहाँ सुपर मार्केट छन्, हल छन्, यसरी सञ्चालन गरिराख्नु।
त्यो नयाँ बस पार्कभित्र चाहिँ तपाईँले जुन जुन रक्सी गुटकाहरू पनि बेचिरहेछ भन्नुभयो नि, त्यहाँ त बेचेको जस्तो देखेन त।
गएर हेर्नुहोस् न, अहिले गएर सर्लङ्ग दिन हेर्नुहोस् न, मैको देखाउनु, मैसँग भिडियो होला न अझ।
त्यहाँ धुम्रपान र जाँड रक्सीहरूको निषेध गराएको छ,
तब त नि गएर हेर्नुहोस् न, म भिडियो देखाइदिउँला त हो। म भिडियो प्रमाण नभइकन म बोल्छु, म प्रमाण भएर बोल्ने मान्छेको।
तपाईँसँग प्रमाणै छ।
मलाई
त्यहाँ त दिनरातै पुलिस प्रहरी खटिरहनु भयो हुनुहुन्छ त नयाँ बस पार्कमा।
अहिलेको बालेन सरकारको पुलिस प्रशासनले अब हेर्नु पर्यो, उहाँ पनि पुरानै सिस्टमको यति चाँडा किन आवाज उठाउनु भन्नुभएको होला। यसरी म फिल्डमा आएँ भने अब सबैले हेर्नुहुन्छ क्या, तर यो अनिवार्य हेर्नुहुन्छ। त्यसैले अब जाऊँ न त। त्यसपछि 2056 सालमा यो बस पार्क लिजमा कसलाई दिइयो भन्दाखेरि रघुवीर महासेठ, एमालेको नेता
ओ, रघुवीर महासेठ एमालेको नेतालाई चाहिँ दियो।
महासेठ दियो। कसले दियो? सहरी विकास मन्त्री को हुनुहुन्थ्यो अहिलेको हाम्रो राष्ट्र प्रमुख हुनुहुन्छ नि रामचन्द्र पौडेल। त्यसपछि पिएल सिंह बितेर जानुभयो, केशव स्थापित, यिनीहरू मिलेर 57 लाख वार्षिक 161 रोपनी जग्गा उहाँहरूले लिजमा दिनुभयो। तर त्यहाँ के थियो भन्दा लिजमा दिँदाखेरि हामीहरूलाई जनतालाई, हामी त एउटा कुरा त्यहीँको व्यवसाय रोजगार स्वरोजगार मजदुर बस्ने।
अब चाहिँ त्यो 161 रोप्ने जग्गामा बस पार्क निर्माण भइसकेपछि भयो त के
अहिले के भयो भन्दाखेरि 161 रोपनीमा एउटा के जापानले के गरिदियो भने बस राख्ने र काउन्टर सेकेन्ड फेजमा बढाउँदै जाने क्या, गाडी त बढ्दै जान्छ नि त त्यो खाली जग्गा। त्यसपछि त्यो खाली जग्गामा अहिले के बनाऊ, लोसे मल, त्यहाँबाट गोलघर बिल्डिङ। त्यसपछि एमाले माओवादी काङ्ग्रेसलाई फेरि 10-10 रोपनीमा बिजनेस गर्नलाई कम्प्लेक्सहरू चाहियो क्या। त्यो कसरी लिए भन्दाखेरि वाइसेल बन्यो नि, वाइसेल गरेर लुटे कब्जा गरे, त्यहाँबाट अहिले त्यहाँ होटल व्यवसाय गर्ने, एमालेका युथ फोर्सको गठन गरे नि, त्यहाँ गएर कब्जा गर्ने, त्यहाँबाट काङ्ग्रेस कब्जा गर्ने, त्यहाँबाट हामीहरूलाई बस राख्ने जग्गा भएन।
भन्नाले एमालेको रघुवीर महासेठले चाहिँ घोटाला गर्यो, भ्रष्टाचार गर्यो भन्नु लाग्नुभएको हो त्यो 161 रोप्ने जग्गामा चाहिँ।
भ्रष्टाचार एक होइन, भ्रष्टाचार कसले गर्यो भन्दाखेरि यो अहिलेको तिनवटा सरकारलाई म दोष दिन्छु क्या, योभन्दा पहिलाको कुन सरकारलाई भन्नुहोस् त? एमाले, काङ्ग्रेस, माओवादी।
अहिले त सरकारै छैन नि, अहिले त बालेनको सरकार छ नि।
फेरि तपाईँले यस्तै क्वेसन गर्यो, यो अहिले पो बालेन सरकार राम्रो टिम आयो त बल्ल म अनसनमा आएँ नि त, योभन्दा त आवाज उठाएँ नि त, गरेन नि त, बल्ल त आयो बालेन सरकार। 3 हप्ता पनि भएन, 3 हप्तामा आइसके मुद्दा लिएर।
अब भन्नुहोस्, 161 रोप्नी जग्गामा भ्रष्टाचार गर्नेको नाम भन्नुहोस्, को को रहेछ?
भ्रष्टाचार गर्नेको नाम त यता सुन्नुहोस्, डिजाइन मिलाएर कसले खानु, यो मुद्दा मैले हेर्ने होइन एउटा कुरा। तर नेपाल यातायात राष्ट्रिय महासङ्घ छ नि 2018 सालमा दर्ता भएको, यसले यो हेर्ने। तर त्यहाँका व्यक्तिहरू सरोज सिटौला, विजय सुवार, डेगनाथ गौतम र यसको अहिले लिने नयाँ बस पार्क लिने दीपक कुँवरसँग सेटिङ मिलेर पुरा खाइरहेका छन्। ल
अहिले जुन बस पार्कमा जुन यो दसैँ चाडबाडको दिनमा चाहिँ यो टिकसको कारणले चाहिँ त्यहाँनिर जनताले दुःख कष्ट पीडा भोग्नु परिरहेछ होइन, टिकस पनि पाउनु नसक्ने अवस्था र टिकसलाई ब्ल्याकमेल गरिने अवस्था हामीले वर्ष वर्षमा देखिरहेको छौँ नि। यस विषयमा तपाईँहरू किन आवाज उठाउनुहुन्न?
यो त कति त्यहाँ यता सुन्नुहोस्, अब त्यहाँ ब्ल्याक हामी जस्ता स्वरोजगार मजदुरहरूले त्यहाँ टिकट काट्ने व्यक्तिहरूले ब्ल्याक गर्दैन, तर रेगुलर जाँदाखेरि कहिल्यै पनि जब सङ्कट लाग्छ नि, 2072 सालमा भैँचालो गयो, त्यसपछि यहाँ काठमाडौँमा जाम भयो नि त। जाम हुँदाखेरि नेपाल यातायात राष्ट्रिय महासङ्घका दलालहरूलाई सरकारले कोर्डिनेसन गर्ने हो नि त ठुलो बडा। तिनीहरूले के गरे, ल हामीहरूले गाडी पठाएर सहजले पठाउँछौँ भन्दाखेरि 1000 भाडालाई 15,000 लिएर पठाउने व्यक्ति यिनीहरू हुन्। 15,000। अब कोरोना लाग्यो नि 2077 सालमा, हामीहरू 15 दिन 20 दिन लाएर जनताहरू घर घर गए, विदेशबाट आएका ती लाउरीहरूलाई का 1000को भाडालाई 15,000 लिएर क्वारेन्टाइनबाट उठाएर लगेर यसरी हो, त्यसलाई भन्छ ब्ल्याक हो। तिनी ब्ल्याक गर्ने व्यक्ति को हुन् भन्दाखेरि सरोज सिटौला, विजय सुवार, डेगनाथ गौतम।
अब तपाईँ ती अपराधीहरूलाई कानुनको कटघरमा उभ्याउनुहुन्छ त तपाईँ?
अब कानुनले उठाउने हो, मैले त दिने हो, देखेको कुरा, आँखाले देखेको कुरा मैले भनिदिने हो।
अब तपाईँले कानुनलाई चाहिँ प्रमाण दिनु पर्यो नि त, अनि पो कारबाही प्रक्रिया अगाडि बढाउँछ।
प्रमाण त छ नि त हामीसँग, बिना प्रमाणको म मैतीघर मण्डला मामला यो छानबिन गरौँ न, यहाँ एउटा राइट रहेछ भने म मेरो नागरिकता, मेरो पासपोर्ट यहीँ नेपाल सरकार बुझाएर म शरणार्थी हुन जान्छु विदेशतिर, तर म गलत रहेछु भने, तर मसँग प्रमाण भएर यो त सधैँ, यो त कतिचोटि आयो, कतिचोटि आयो क्या मिडियामा, योभन्दा पुरानो सरकारलाई एमाले काङ्ग्रेस माओवादीलाई धेरै आयो, अड्डा मामला पनि भए, तर यहाँ दिनको दिन 3 करोड रुपियाँ आम्दानी छ त यो पैसाले लुकिरहेको छ नि त।
तपाईँको यो ब्यानरमा चाहिँ यातायात सम्बन्धी पनि तपाईँले चाहिँ एउटा चाहिँ मुद्दा उठाउनु भइरहेछ, यो यातायात सम्बन्धमा चाहिँ के मुद्दा तपाईँको के माग छ भन्नुहोस्?
यो यातायात सम्बन्धमा त्यो गङ्गोबु 161 रोपनी जग्गा खाली गरेर महलहरू चाहिन्न हामीलाई, फिल्म हल चाहिन्न, गोलघर चाहिन्न, हामीलाई सहज वातावरणले हाम्रो बस जानु पर्यो, बसको भाडा काउन्टर भाडा तिर्नु पर्ने हामीले तिर्ने होइन, त्यो सरकारको जग्गा हो। तर त्यहाँ सेटिङबाट 1 लाख रुपियाँ, 1,10,000 रुपियाँ एउटा काउन्टरको लिइन्छ, जो कि फिल्म हल, सोले फिल्म हेर्नुभएको छ तपाईँले? सोले फिल्मको हो, त्यस्तै टिकट, त्यो हिसाबले भिडमा क्यु लगाएर टिकट बेचिरहेको छ।
हेरिसकेँ। अनि त्यो भनौँ न गङ्गुबु बस पार्क, नयाँ बस पार्कमा चाहिँ यसो खाजाका पसलहरू, मलहरू, किनबेचको सामानहरू त्यो ठाउँमा नभयो भने त्यो यात्रुहरूले घर जाने बेलामा कहाँबाट किन्छ त? कोसेली त लिएर जानु पर्यो नि त।
यता सुन्नुहोस् न, तपाईँले एउटा कुरा नेपालको होइन, म अरू राष्ट्रको दिन्छु। बस पार्कमा फिल्म हल हुँदैन, बस पार्कमा तपाईँको दारू पसल हुँदैन, बस पार्कमा तपाईँको चुरोट पसल हुँदैन, त्यो बस पार्कमा गुटखा पसल हुँदैन। त्यो भनेको अत्यन्त जग्गा हो। तर त्यहाँ हर
त्यस्तो दारू पसल र गुटखा पसल छ भने लग्नुहोस् न पुलिस प्रहरीलाई त्यहाँ ठाउँमा।
योभन्दा अगाडि त कति लग्यो कति लग्यो कसैले हेरेन। अब यो सरकारले हेर्छ कि भनेर म हेरिरहेको छु। त्यहाँ गएर अनुगमन गर्नुहोस् न, यो सरकारले गर्ने हो कि महानगरले गर्ने हो कि कसले गर्ने हो? हामी जनता त यति पढे लेखेको छैन नि त, म त पढेको पनि छैन, लेख्न नि जान्दैन, तर मैले आँखाले देख्छु, दिमागले बोल्ने हो।
आजको दिनमा पनि ती गङ्गुबु बस पार्कमा, नयाँ बस पार्कमा यात्रुहरूले दुःख कष्ट पीडा भोग्नु परिरहेको छ, त्यो विषयमा खोइ बोलेको तपाईँहरू?
म त बोलिरहेको यता हो, त्यो त्यही होइन मेरो माग भनेको यात्रुहरूलाई त्यही मागको लागि यो ब्यानरमा हेर्नुहोस् न, म कति बोलौँ भने यहाँ पनि पढेर हेर्नुहोस् न,
खोइ त यात्रुहरूले सहज रूपले चाहिँ यात्रा गर्नु पाएको त?
सही कुरा एकदम ठिक,
एकदम ठिक छ, एकदम राइट छ, राइट छ।
एकदम राइट छ।
सब तपाईँलाई दिएछु त मैले।
यहाँ खाने जनता चाहिँ मरिरहेछ।
161 रोपनी
अब बालेन सरकार छ, यो बालेन सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँ?
बालेन सरकारलाई मैले एउटा टेलर देखाइदिएको हो होइन, प्रमाण चाहिन्छ म फिल्मै देखाइदिन्छु।
तपाईँ फिल्मै देखाइदिनुहुन्छ भन्नाले कुनै पनि भ्रष्टाचारी अपराधीलाई जुन 161 रोपनी जग्गामा चाहिँ चलखेल गर्ने यी ग्याङहरूलाई चाहिँ भूमाफियाहरूलाई तपाईँ छोड्नुहुन्न,
म छोड्दिनँ,
सजाय दिलाएरै छोड्नुहुन्छ।
त्यो त मेरो अनिवार्य, म जनताको छोरो हो।
भोलि यो विषयलाई मुद्दा उठाउँदै गर्ने क्रममा तपाईँलाई भोलि दबाब आउला नि त,
अब कानुन उल्टो छ भने मलाई दबाब आउला, सुल्टो छ भने मलाई स्याबासी देला।
हो,
कानुन उल्टो छ भने त
तपाईँलाई आफ्नो ज्यानसँग डर लाग्दैन?
मलाई के को डर? म 66 वर्षको बुढो, अझ पनि म यो राम्रो देश बन्दैन भने जस्तो बन्ने त म अझ 20 वर्ष बाँच्न सक्छु।
शान्ति भयो भने हो।
शान्ति भयो भने, शान्ति चाहियो नि त।
अब भन्नुहोस्, यातायात क्षेत्रमा तपाईँको के छ भूमिका? तपाईँ के गर्नुहुन्छ आगामी दिनमा?
अब आगामी दिनमा त मेरो मुद्दा भनेको नेपाल सरकारले छोटो तथा लामो दूरीका नेपाल सरकारका बस हुनु पर्यो। योभन्दा अगाडि 42 साल 2018 सालदेखि राजाहरूले साझा बस, टली बस यहाँबाट भक्तपुर जान्थे, यिनी बेचेर खाए, कल कारखाना बेचेर खाए। अब अहिले यो गङ्गोको 161 रोपनी जग्गामा पनि एउटा ठेकेदार माफियालाई दिएर अब बोलो कि मार्नलाई सुपारीसम्म दिने भनेपछि अब कसो होला? त्यसैले म यो बालेन सरकारलाई मैले सम्बोधन गर्, यसलाई सम्बोधन मानिदिनुहोस् न, किन न्याय नपाए राजा पाला गोर्खा जानु भन्थे, गणतन्त्रमा न्याय नपाए माइतीघर मण्डलामा आउनु भन्छन् का। त्यसैले म माइतीघर मण्डलामा न्याय माग्न आएको, अरू केही होइन। म गलत छु भने त्यहीँ गएर गङ्गोको बस पार्कका 161 रोपनी जग्गा अनुगमन गरिदिनुहोस्।
के अनुगमन गर्नु पर्यो?
त्यहाँ
खोइ नेपाल सरकारले त अब त्यो व्यापारीलाई त सम्झौता गरेर चाहिँ लिजमा भाडामा दिएको त तपाईँलाई पनि थाहा छ नि।
तपाईँलाई एउटा कुरा भनौँ, त्यहाँ 4वटा मल छन्। यो 161 रोपनीमा कान्तिपुर मल र लोसे मल छ, त्यसको अगाडि
त्यो मल खडा गरेको बापत त त्यसबाट त बाल पनि त उठ्छ नि त, राज्य सरकारलाई त कर पनि त आइरहेको छ नि त।
त्यो बालु उठेर 1 करोड 18 लाख वार्षिक, उसले दिनको 3 करोड कमाउन मिल्छ? एक
लगानी गर्ने मान्छेले त कमाउनु मिलिहाल्छ नि, लगानी पनि गर्ने अनि कमाउनु नपाउने।
उसमा तपाईँसँग यता लगानी के को लागि गर्ने? त्यहाँ बस पार्क बनाउने कि उसले त्यहाँ डिस्को, दोहोरी, दारू यस्ता राखेर कमाउने
दारू डिस्को राखेको छ भने त्यो विरुद्धमा तपाईँ आवाज उठाउनुहोस्, कानुनको दरवाजा ढकढकाउनुहोस्।
हो? त योभन्दा कस्तो आवाज हो? कानुनको दरवाजा म ढकढकाउने कसले हो भन्दाखेरि मैले पनि होइन, अझ नेपाल यातायात राष्ट्रिय महासङ्घका दलालहरूका अझ पनि भने नि त सरोज सिटौला, टेकनाथ गौतम, विजय सुवार अहिले केपी खनालसँग नाङ्गे झार हारेर पनि आएको छ, अझ यहाँ अध्यक्ष पद पनि छोडेको होइन। यिनी भ्रष्टाचार यिनी जान्छन्, तर म लेख्न जान्दैन, पढ्न जान्दैन। मेरो आँखा र दिमागले भएका चिजहरू सब तपाईँको क्यामेरा चाहिँ मैले क्याच गरेर राखेको छु। राजाले मलाई यो राज्यले मलाई सोध्यो भने म छर्लङ्ग दुधको दुध पानीको पानी जवाब दिन सक्ने मसँग के
भन्नाले तपाईँको विचार चाहिँ त्यो नयाँ बस पार्कमा चाहिँ महलहरू, फिल्म हलहरू, दारू रक्सी गुड्काहरू चाहिँ बेच्न चाहिँ पाइँदैन, त्यो भवनै राख्नु हुँदैन भन्ने हो।
हो?
अब यो बालेनको सरकारले तपाईँको आवाज सुन्छ त, कार्यान्वयन गर्छ त?
अब त्यो त म आवाज उठाउने सुन्ने नसुन्ने त उहाँहरूको काम हो नि। कस्तो
त्यही महल राखेर व्यापार बिजनेस चलाएर सरकारलाई कर उठिरहेछ, राजस्व उठिरहेछ।
तपाईँले पत्रकारजी, मैले भने नि त, जस्तो तपाईँले अहिले भुकुटी मण्डलमा कति लुटेर खाँदो रहेछन्, त्यो त अझ यो त कम जग्गा हो, यो भनेको होला 60 रोपनी, ऊ त 161 रोपनी जग्गा। यो जो उठ्छ नि अहिले यो भुकुटी मण्डलमा भ्रष्टाचार गरेर त्यो पैसा हुने हो नि, एउटा प्रदेश बन्थ्यो, त्यो पैसा मिलेर सेटिङमा खान्छन् क्या हो। त्यस्तै गङ्गोपु बस पार्कको पनि सेटिङमा 3 करोड दिनको कमाउने, 1 करोड 18 लाख रुपियाँ सरकारलाई दिएपछि त्यो राम्रो कुरा हो त? 3 करोड दिनको कमाउने, 1 करोड 18 लाख सरकारलाई बुझाउने
सरकारलाई बुझाउनु
यो 1 करोड 18 लाख सरकारलाई बुझाउने भन्दै गर्ने क्रममा यो महिनाको हो कि वार्षिक हो?
वार्षिक
वार्षिक 1 करोड 18 लाख बुझाउने भन्नाले यिनीहरूले दैनिक 3 महिनाको 3 करोड कमाउँछ दैनिक।
18 लाख। यो म दैनिक भने दैनिक म गएर रेकर्ड दिन्छु, म प्रुफ दिन्छु, प्रमाण दिन्छु।
तपाईँसँग सबै प्रमाण प्रुफ छ।
हर चिज छ त्यहाँ।
भोलि प्रमाण प्रुफ देखाएन भने तपाईँ जेल जानुहुन्छ नि।
मलाई जेल किन जाने भने, म जेल किन जाने भने मसँग प्रमाण भएको मान्छे त्यहाँ गएर अनुगमन गरेपछि राज्यलाई थाहा हुन्छ नि त। त्यहाँ पहिलाको राज्य जाँदैन जाने पैसाको बिटोमा कहाँ, त्यसै जल्ते आज पैसा
राज्यले हेर्न पर्यो। हो,
ती सब कालो सेटिङका पैसाहरू जलेका हुन्।
भन्नाले 161 रोपनी जग्गाको चाहिँ भाडा चाहिँ 1 करोड 18 लाखबाट बढाउनु पर्यो।
नो नो नो, त बढाएर त त्यहाँ 3 करोड दिनको 3 करोडमै उसले राखोस् 50 लाख राखोस्, 2,50,000 त राज्यलाई दिनु पऱ्यो नि त।
दिनको 3 करोड त्यो पनि हिसाब
2 करोड 50 लाख।
2 करोड 50 लाख त राज्यलाई दिनु पऱ्यो नि त।
हो, दिनकै त्यति
कमाउनु भयो भने जे गर्दा नि कमाइदिने, कमाउनेको नि सीमा हुन्छ पत्रकार मित्र।
त्यति कमाउ 3 करोड रुपियाँ दैनिक कमाउँछ भनेर तपाईँसँग के प्रमाण छ, के प्रुफ छ?
त्यो कति यही क्वेसन म नभइकन म बोल्थेँ भने मसँग छ त। तपाईँले यो मिडियामा दिने हो, अदालतले खोज्ने हो, सरकारले मलाई बुझ्ने हो।
हो, राज्यले हेर्न पर्यो।
त्यो नयाँ बस पार्कमा दिनको 3 करोड आम्दानी छ त।
तपाईँ गएर अहिले क्यामेरा तर्साउनुहोस् न, हेरेर आउनुहोस् न भने अहिले हेरेर आउनुहोस्, भोलि छानबिनमा हो भने बल्ल मलाई भन्नु होला नि त। कस्तो कुरा गरेको तपाईँले?
भोलि यसको प्रमाण जुटाउनु सकेन भने तपाईँ जेल जानुहुन्छ है।
त्यो मलाई चिन्तै छैन भनेका, मलाई के को चिन्ता भने, मलाई जेल जानलाई के को चिन्ता? म गल्ती गरेँ केही छैन त म किन जान्छु जेल भने? जेल जाने मान्छेलाई भन्दैन तपाईँहरूले, तिनीहरू हो जाने, म त किन जाने भने जेल? म
अब जाँदा जाँदा तपाईँ बालेन सरकारलाई के भन्न चाहनुहुन्छ?
बालेन सरकारलाई त यति राम्रो हिसाबले 2/3 लगभग बहुमतबाट आउनुभएको छ, देश बनाउँछु भनेर आउनुभएको छ, यसको लागि स्वागत। तर अहिले जस्तै यो काठमाडौँको राजधानीको मुटुमा रहेको 161 रोपनी जग्गाको छानबिन गरेर राम्रो सुरुवात गर्नुहोस्। यो पनि एउटा कुरा सबै मन्त्रीलाई पनि थाहा हुने, प्रधानमन्त्रीलाई। सिआइडी भनेको जनतै हुन्छ क्या, जनतै सिआइडी हुन्छ, सबैले थाहा हुन्छ। 3 करोड भनेको जनता हो।
जस्तै अहिले यो पुरानो बस पार्क रत्न पार्कमा चाहिँ एउटा ठुलो नयाँ बस पार्क बनाइरहेको छ नि,
त्यो मनोज भेटवाल हो। त्यसमा पनि कबाड कति सालमा हामीहरू 2000
खोइ त आजको दिनसम्म तयार भएको छैन।
यता सुन्नुहोस् न, मेरो कुरा सुन्नु, 2050 सालमा हामीहरूले यहीँबाट हामीहरूले गाडी सञ्चालन गर्ने, त्यसपछि हामी गङ्गोपु बस पार्क गयौँ, त्यसपछि त गणतन्त्र आइसकेको थियो। गणतन्त्र आउँदाखेरि यो सेटिङमा हो क्या।
बालेन काठमाडौँको मेयर भएको अवस्थामा यत्रो गगन चुम्ने मन्जिल भवन चाहिँ बनाउनु हुँदैन, तोड्नुपर्छ भनेर बालेन मेयरको पदमा हुँदाखेरि आवाज उठाउनु भइरहेको थियो। अहिले चाहिँ उहाँ प्रधानमन्त्री हुनुहुन्छ। के अब प्रधानमन्त्री भएको अवस्थामा त्यो भवन चाहिँ तोड्ने काम गर्छ कि बनाउने काम गर्छ? तपाईँको विचारमा के छ?
मेरो विचारमा सम्झौता कस्तो छ हेर्नुपर्छ। सम्झौता गलत छ भने पढ्नुहुन्छ, सम्झौता राइट छ भने बनाउन लगाउनुहुन्छ। तर यो किन बनाएको छैन, किन बने छैन भनेर जो क्वेसन गर्नु हो नि।
आजको दिनसम्म त्यो बस पार्कहरू त्यो अहिले कामहरू स्थगित गरिरहेछ। अहिले बालेनको सरकार भएको 1 महिना लगभग पुरा हुनु लागिसक्यो। आजको दिनसम्म पनि त्यो पुरानो बस पार्कलाई चाहिँ रत्न पार्कको बस पार्कलाई चाहिँ सञ्चालनमा ल्याउनु सकेको छैन। यसको कारण के छ?
अब यो त मुद्दा हेर्नु भयो, जस्तो मैले 161 रोपनी जग्गा 3 करोडको जिम्मा लिएँ नि त, म 3 करोडको भलकोलाई बोलेको छु नि त। हो यस्तै अभिनेता आउनु पर्यो त, यहाँ पनि यस्तो भएछ, उसले त हेर्ने होइन नि त, उसले त हो मैले त उठाएँ त
हजुर, तपाईँले पनि त आवाज उठाउनु पर्यो। तपाईँ त्यही पुरानो बस पार्कदेखि नै व्यवसाय गर्दै अगाडि बढिरहेको भनेपछि अब त्यो पुरानो कुरालाई बिर्सिनु भएन, खालि नयाँ कुरालाई मात्रै पक्र्नु भएन क्या।
होइन, म त
त्यो पुरानो बस पार्कलाई पनि अब सञ्चालनमा ल्याउनु पर्यो, त्यो निर्माण कार्य सम्पन्न गर्नु पर्यो भनेर सरकारलाई दबाब दिनु पर्यो तपाईँले।
गर्नु पर्यो। मैले भनेँ नि त, अब के छ त्यो त त्यहाँ छानबिन गर्नु पर्यो नि त। मैले भनेँ नि त 2050 सालमा हामीहरू यहाँबाट निक्लिएको, यो 2056 यो 60-63 सालमा यो माओवादी दण्डपछि यिनीहरूले लिएको यो बिल्डिङ मनोज भेटवाल, यो मनोज भेटवाल 10 चोटि जेल पनि जान्छ, फेरि छोड्छ। यो सरकारले होइन, फेरि पुरानो सरकारले के छ यहाँ पैसाको किनबेचको ऊ रहेछ।
अहिले हेर्नुहोस् त, आजको दिनसम्म यो सुनधारामा चाहिँ बसको लाइनले गर्दाखेरि त्यहाँ बटुकहरू यात्रा गर्नेहरूको कति कठिनाइ छ। जुन पुरानो बस पार्क यतिका वर्ष बित्दा पनि आजको दिनसम्म पनि सञ्चालनमा नआउँदाखेरि नेपाली जनताले दुःख कष्ट पीडा भोग्नु परिरहेछ। यो विषयमा तपाईँहरू आवाज उठाउनुहुन्न?
मैले उठाएँ त, मैले त भनेँ त योभन्दा कति दिन भनेको कति आवाज, योभन्दा पुरानो सरकारले नगरेको, यो 35 दिनमा त्यत्रो बिल्डिङ बन्दैन त, यो एक महिना पनि भएन यो सरकारले।
त्यो भवन बिल्डिङमा त विवाद उठिरहेछ, त्यो विवादको समाधान गर्नु त राज्य सरकारको जिम्मेवारी हो नि त, किन गरेन?
उठ्यो हो त हो, त्यो त राज्यलाई म क्वेसन गर्दैछु त, म आइसकेँ त फिल्डमा, राज्यलाई त म खबरदारी त गरेँ त।
अब खबरदारी गरेर गर्दैन भने यो सरकार पनि पुरानो भनेर म भनिसकेँ त, मेरो नागरिकता पासपोर्ट चेतेर म शरणार्थी भएर इन्डिया जान्छु, छिमेकी राष्ट्र कहीँ गएर बस्नुला। मैले त आवाज उठाउने हो, राइटलाई राइट, गलतलाई गलत भन्ने खाले मान्छे हो म।
यो बालेनको सरकारले तपाईँले उठाएको मुद्दाहरूलाई कार्यान्वयन गरेन भने तपाईँ नागरिक सरकार त्यागेर चाहिँ इन्डिया जानुहुन्छ, भारत जानुहुन्छ, अनागरिक भएर भारतमा जानुहुन्छ, नेपाली नागरिकता त्याग्नुहुन्छ।
बस्छु म, त्यागिदिन्छु, म त्यागिदिन्छु। किन भन्दाखेरि यहाँ भ्रष्टाचार अति भयो, लुटतन्त्र भयो।
अरू पनि त यो समस्याको समाधान गर्नु उपाय छ नि, किन तपाईँ नागरिकता त्याग गरेर चाहिँ भारत देश जाने त? अनि यसको समस्या समाधान हुन्छ त?
यता सुन्नुहोस्, 36 वर्ष यी तिनवटा राज्यसँग लड्दा लड्दै अब बुढो भएँ। अब यो राज्यले पनि लगभग राम्रो काम गर्दै जानु हो त, उहाँहरूले पनि कति वर्ष लग्ने हो, ठिकै हो होइन। अब नत्र फेरि अर्काको लागि पर्खेँ भने त म मर्ने बेला हुन्छ, बरु आनन्दले अन्त गएर बसेँ भने त आनन्दले निद त लाग्ला नि त। अब म कति बाँचुला, 20-22 वर्ष बाँचुला। अहिले 66 वर्षको उमेर भएँ। कराउँदा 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 म कति सालबाट कराएको छु भन्ने कुरा सुनेन त। अब तपाईँलाई म त्यसै भन्छु, मसँग हर चिज रेकर्ड छ क। अहिले मेरो डाटा नखुलेर हो, मसँग 1,10,000 रुपियाँ लिएका भाडा पनि छन्, सलामी लिएका छन्, त्यसपछि स्लिप छन्, मलाई मार्ने ज्यान मार्ने धम्की दिएर म सिडिओ कार्यालयदेखि हनुमान ढोका, हनुमान ढोकादेखि लिएर महाराजनसम्म पनि गएँ। कार्यान्वयन भएन, कसैलाई पक्रेन। त्यो पैसाको खेल थियो कि के थियो मैले बुझिनँ। त्यो पुरानो सरकारले कारवाही त गरेन। त्यसपछि अब यो बालेन सरकारले यो जोस र जागरुक पढे लेखेको ट्यालेन्ट केटाहरू भएको हुनाले म यो आवाज उठाउन आएको।
अहिले हेर्नुहोस् न, बालेनको सरकारमा बालेन सरकारले भट्टाभट भ्रष्टाचारी र हत्यारालाई पक्रेर कानुनको जिम्मेवारी लगाएपछि अहिले न्यायालयबाट उनीहरू अपराधीहरू भ्रष्टाचारहरू छुटिरहेछ। यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
अब यो त एउटा कुरा, म न्यायाधीश होइन, भ्रष्टाचार गर्ने के हिसाबले गरे
अनि तपाईँको मुद्दा कसरी त सुन्छ त यो राज्य सरकारले, न्यायालयले?
अब सुन्दैन भनेको अरू भ्रष्टाचार गर्छन्, अरू भ्रष्टाचार गर्छन्, खान्छन्, केही पनि रहन्छ यो राज्यको पनि भन्ने म सम्झिन्छु। यो बालेन सरकारको पनि केही रहन्छ भन्ने सुन्छु। यो मुद्दा भनेको यो तपाईँले यता हेर्नुहोस् है, केपी छुटे, हाम्रो गृहमन्त्री रमेश लेखक छुटे, तर यो भ्रष्टाचारमा लुटे, यो राज्यले हेर्ने नि यी भ्रष्टाचार छुट्नेवाला छैनन्, यो भ्रष्टाचार छुट्नेवाला छैनन्।
रमेश लेखक,
यो चाहिँ याद राख्नु। 161 रोपनी जग्गामा के भइरहेछ भन्ने कुरा 3 करोड जनतालाई थाहा छ। 3 करोड।
तपाईँ प्रमाणसहित लिएर चाहिँ अदालत जानुहुन्छ।
मलाई बोलायो भने जाने, म किन जाने भने अदालत? म चोरेछु, डाँकेछु, मलाई पुलिसले पक्रेर लग्ने हो र? मलाई अदालतले खोजो प्रमाण दिए भने म जुटाउन सक्ने व्यक्ति हो।
तपाईँसँग प्रमाण छ भने अदालतलाई बुझाउनु पर्यो नि त।
त्यति तपाईँले कुरै बुझ्नु भनेको पत्रकार चाहिँ म आवाज उठाउने हो जनताको, जनताको
न्यायालय त तपाईँलाई त न्यायाधीशले त चिन्दैन नि।
हो। चिन्ने यो
न्यायालयको दरवाजा तपाईँले ढकढकाएन भने तपाईँले कसरी न्याय पाउँछ त? तपाईँको यो मुद्दाहरूलाई कसरी कार्यान्वयन गर्छ त?
एकछिन म तपाईँलाई एक जस्टिफाई गर्छु योभन्दा है, फेरि म तपाईँलाई भन्छु, एकछिन पर्खिनु। ल हेर्नुहोस्, योभन्दा अगाडिको सरकार न्यायाधीश को न्यायाधीश, ल हेर्नुहोस्, यो अदालत मुद्दा गरेका गङ्गबु बस पार्कमा संयुक्त व्यवस्था समितिका यी मैले होइन, जनताले यी हारेर आएर म लड्न आएको, यी हर चिज यो अदालत गएका, अदालतबाट नि सफाइ आएका, हारेको होइन, यो विचार दिन राखिदिन्छ यो मुद्दा।
के को फाइल निकाल्नु भएको तपाईँले? अनि हारेको मुद्दा लिएर किन आउनुभएको माइती आउन?
तपाईँ यसरी क्वेसन नगर्नुहोस् न, तपाईँले यो विचार यो अदालतले गर्नु, तपाईँले यो भन्नुहोस्, यो रिपोर्ट पुऱ्याउनुहोस्। तपाईँ
हामी क्वेसन गर्ने हो, तपाईँको त्यसको जवाब दिने तपाईँको काम हो, किन रिसाउनुहुन्छ?
मैले होइन, म रिसाउने कुरा होइन, म तपाईँलाई दिएँ त प्रमाण। यो हारेको पारेको भन्ने होइन, तपाईँले यो मुद्दा चलिरहेछ हाम्रो, तपाईँले हारेको पुरेको होइन, तपाईँले यो जो मैले भनेको छु त्यसको टिप्नुहोस् न तपाईँले। यो चाहिँ नि एकदम मुद्दा मेरो लागि होइन, 3 करोड मेरो र मेरो 3 करोड जनताको माग हो।
ल तपाईँको माग हाम्रो बालेन सरकारले चाँडै नै सुनिदियोस् र कार्यान्वयन गरोस् भन्ने हामी यही चाहन्छौँ। ल, अन्तिम समयमा के भन्न चाहनुहुन्छ?
ल तपाईँ मिडियाहरूलाई मसँग रिपोर्ट ल्याइदिनु भएको धेरै धेरै धन्यवाद।